नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
भर्खर निवर्तमान हुनुभयो है?
भर्खरै हजुर।
पहिला 1.5 वर्ष अगाडि, झन्डै 1.5 वर्ष अगाडि भयो होला निर्वाचित हुनुभएको, निवर्तमान हुनुभएको दुई चार महिना। निर्वाचित हुँदै गर्दा तपाईँले एउटा टेलिभिजनसँगको अन्तर्वार्तामा के भन्नुभएको रहेछ भने अब चाहिँ युवाहरूले एकदमै नयाँपन पाउँछन्, युवाहरूमा आमूल परिवर्तन हुन्छ भन्ने किसिमको भनाइराख्नु भएको रहेछ। आज निवर्तमान हुँदै गर्दा त्यो कुराहरू पुरा गरे जस्तो लाग्छ, के छ?
पक्कै पनि मैले सुरुवातमै भनेको थिएँ, म एउटा युवाको चाहिँ संस्था को नेतृत्व गर्दै गर्दा मैले फोकस गर्नुपर्ने युवाहरूसँग लक्षित कार्यक्रम र विभिन्न निकायहरूले युवालाई लक्षित गरेका कार्यक्रमहरू कसरी सञ्चालन गरेका छन् र हामीले त्यसलाई कसरी चाहिँ परिष्कृत गरेर लिएर जानुपर्छ भन्ने मान्यता मैले राखेको थिएँ। र त्यही अनुरूप हाम्रा पनि उद्देश्यहरू थिए कि अब युवाहरू समय सापेक्ष परिवर्तन हुनुपर्छ, हाम्रो उद्देश्यलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्दै लिएर जानुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। त्यो उद्देश्यलाई फुलफिल गर्नको निम्ति हाम्रो अर्गनाइजेसनले अन्तर्राष्ट्रिय स्तरमा कसरी चाहिँ अगाडि बढिरहेको छ ती कुराहरूलाई पनि मध्यनजर गरेर समय सापेक्ष परिवर्तन हुनुपर्छ भनेर केही परिवर्तन गर्ने कार्यक्रमहरू मैले अवलम्बन गरेँ। आज खुसी लाग्छ, आज चाहिँ ती कार्यक्रमहरू चाहिँ कन्टिन्यू भइरहेका छन्, अहिले यो वर्ष पनि कन्टिन्यू भइरहेको छ।
नयाँपनको आभास गर्छन्, महसुस गर्छन्, अनुभूति गर्छन् भन्दै गर्दा एक दुईवटा बुँदा के छन्, ट्याक्कै के कुरामा चाहिँ नयाँपन अनुभूत गरेछन् हिजो तपाईँको नेतृत्व आउनुभन्दा अगाडि अनुभव नगरेका कुराहरू?
पक्कै पनि हामीले अवसरका क्षेत्रहरू युवाहरूलाई चाहिँ जुनसुकै सेक्टरले पनि समावेश गरेर चाहिँ कार्यक्रम समावेश गरेर चाहिँ अगाडि बढ्न सक्ने थुप्रै सेक्टरहरू छन्, तर त्यो सेक्टरमा चाहिँ युवाहरू कता कता चाहिँ ओझेलमा परेको हामीले अनुभूत गरेका थियौँ। र हामीले के के चाहिँ सुरुवात गऱ्यौँ भने हामी सहरीकरण मात्रै होइन, अब चाहिँ सहरदेखि अलिकति बाहिर पनि निस्क्यौँ, सानो घेरामा मात्रै होइन, अलिकति ठुलो घेरा बनाउँ। युवा हामीभित्र रहेका युवाहरू मात्रै होइन, हाम्रो संस्थाभित्र रहेका युवा मात्रै होइन कि अब हामीदेखि बाहिर रहेका युवाहरूलाई पनि हामीले समेट्नुपर्छ र समेट्नुपर्छ। र हामीसँग भएको जुन संस्कार छ, जुन संस्कृति छ, जुन सिस्टम छ, जुन नर्म्स छ, त्यो कुरा चाहिँ हामीले बाहिरको युवाहरूलाई पनि सिकाउन सक्यौँ भने चाहिँ अनि हाम्रो उपलब्धि हो। भनेको मतलब हामीसँग आबद्ध रहेका होइन हामीसँग आबद्ध रहेका युवाहरू त अल्टिमेटली यहीँ बसेर केही गर्नुपर्छ भन्ने मान्यताको विकास भइसकेको छ।
सिकाउन सक्यौँ, समेट्नुपर्छ कि समेट्नु भयो?
यहाँ केही गर्न सक्छन्, कोही उद्यमी भएका छन्, कोही आफ्नो आफ्नो व्यवसायमा चाहिँ असाध्यै राम्रोसँगले फड्को मारेका छन् र त्यो संस्कार चाहिँ अब बाहिर पनि लिएर जानुपर्छ भन्ने मान्यता राखौँ र हामीले केही कार्यक्रमहरू अवलम्बन गऱ्यौँ, त्यो चाहिँ इफेक्टिभ भएर अगाडि बढेको छ अहिले।
प्रकाश अधिकारी नेतृत्वको कार्यकालले त्यो गरौँ।
त्यो हजुर,
यो भर्खर अहिले हामी अब 74 सालको अन्तिममा छौँ। समग्रमा जेसिसको दृष्टिकोणले अथवा चाहिँ जेसिसको सन्दर्भमा 74 साल कस्तो रह्यो?
मैले आफूले भन्नुपर्दा म आफू असाध्यै धेरै सेटिस्फाइड छु, किनभने नेपालको इतिहासमै चाहिँ महत्त्वपूर्ण चाहिँ तिनवटा निर्वाचनहरू यही वर्ष मेरो आफ्नो कार्यकालमा नै सम्पन्न भएको छ। र त्यो निर्वाचनमा युवाको भूमिका कस्तो हुनुपर्छ र युवाले कस्तो भूमिका खेल्नुपर्छ भन्ने मान्यताको विकास पनि हामीले गरायौँ र समृद्धिको लागि अब युवाले यो निर्वाचनलाई कसरी हेर्नुपर्छ भन्ने जुन दृष्टिकोण थियो, जेसिसले जुन अभियान चलायो त्यो अभियानबाट चाहिँ एउटा फरक हिसाबले चाहिँ जेसिसले एउटा मुभमेन्ट चलायो कि नेतृत्व अब युवाहरूले हामीले समृद्धिको लागि यस्तो खालको नेतृत्व छान्नुपर्छ भनेर ठाउँ ठाउँमा एउटा क्याम्पेनिङ नै गर्यो र हामीले निर्वाचनको पर्यवेक्षण गऱ्यौँ, निर्वाचनको व्यवस्थापनमा हामीले गभर्मेन्टलाई सघायौँ र एउटा ऐतिहासिक परिवर्तनको बाटोमा देश लागेको छ। र यो त्यो बाटोमा लाग्नको लागि विभिन्न खालका चाहिँ कार्यक्रमहरू, गतिविधिहरू, त्यो गतिविधिमा हामी पनि इन्भल्भ हुन पायौँ। त्यो मानेमा म खुसी छु।
ती उपलब्धिहरूलाई संस्थागत गर्ने सवालमा अब आउने वर्षहरूमा भनौँ न होइन, 75 साल लाग्दै गर्दा सरकारले गर्नुपर्ने अथवा नेतृत्व तहले गर्नुपर्ने कुराहरू के हुन सक्छ?
हजुर हजुर, मलाई के लाग्छ भने युवा चाहिँ खास गरी राष्ट्रको जुनसुकै राष्ट्रको पनि युवा चाहिँ मेरुदण्ड हुन्, होइन? युवालाई सही ढङ्गबाट सदुपयोग गर्न सक्यो भने जुनसुकै विकसित राष्ट्रको, परिवर्तन भएका राष्ट्रहरूको इतिहास हेर्ने हो भने जुन राष्ट्रमा चाहिँ युवाहरूलाई प्राथमिकताका साथ राखिएको छ, प्राथमिकता दिइएको छ, जुन युवाहरूलाई चाहिँ उनीहरूसँग भएको क्षमतालाई त्यही राष्ट्रले चाहिँ इम्प्लिमेन्ट गर्ने कोसिस गरेको छ, त्यो राष्ट्रहरूको परिवर्तन भएको हामी विकास भएको, समृद्धि भएको देख्छौँ। तसर्थ हामीसँग पनि थुप्रै युवाहरू, क्षमतावान युवाहरू हामीसँग छन्।
ती युवाहरूलाई सरकारले चाहिँ सदुपयोग गर्नु पर्यो, क्यास गर्नु पर्यो, उपयोग गर्नु पर्यो, ताकि उनीहरूले यो राष्ट्रको समृद्धिको लागि लाग्न पाऊँ। कि कुनै पनि अवसर नदिएर सधैँ सधैँ विदेशको मात्रै चाहिँ ढोका ढकढकाउनु पर्ने, विदेश जाने बाटो मात्रै अपनाउनु पर्ने, विदेश जाने बाटो मात्रै अवलम्बन गर्नुपर्ने कुराबाट चाहिँ टाढा हुन सक्यो भने, त्यो कुरालाई चिर्न सक्यो भने, गभर्मेन्टले चाहिँ युवालाई बढीभन्दा बढी प्रायोरिटीमा राखेर चाहिँ कार्यक्रमहरू अवलम्बन गर्न सक्यो भने चाहिँ हामीले चाहेको जस्तो समृद्धि हुनसक्छ, सम्भव हुनसक्छ।
ट्याक्कै यो समृद्धिको विषयमा चाहिँ अहिले भइरहेको व्यवस्थाहरू, अहिले चलिरहेको जसरी चलिरहेको छ त्यो कन्डिसनलाई यी कुराहरू चेन्ज गर्नुपर्छ भन्ने खालको के छ दाइ समृद्धिको लागि लाग्छ?
थुप्रै कुराहरू छन् होइन, थुप्रै कुराहरू छन्। तीमध्ये जस्तै हामी अहिले नै अहिले सरस्वती भन्नुपर्दा हामी परिवर्तन परिवर्तन भन्यौँ, धेरै वर्षदेखि परिवर्तनको बाटोमा चाहिँ हिँड्नुपर्छ भनेर आज हामीले नै सामान्यतया थाहा पाउँदाखेरि 46 सालदेखिको आजसम्मको आन्दोलनमा पटक पटक युवाहरू समावेश भए, युवाहरूले चाहिँ परिवर्तनको लागि लागे होइन, पटक पटक नामको परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर हामीले चाहेको जस्तो परिवर्तन समृद्धिको कुरा चाहिँ सम्भव हुन सकेन। त्यसको के हुन सक्छ भने नेतृत्व गर्ने नेतृत्वले चाहिँ सही व्यवस्थापन समृद्धिको लागि जुन हिसाबले चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो, सरकारको व्यवस्थापन, संसदको व्यवस्थापन र विभिन्न निकायको व्यवस्थापन गर्नुपर्थ्यो, त्यो व्यवस्थापन गर्न सकेन। र अबको दिनमा युवाहरूलाई प्रायोरिटीमा राखेर त्यो समृद्धिको लागि, परिवर्तनको लागि चाहिँ सरकारले प्राथमिकताका साथ अगाडि बढाउन सक्यो भने चाहिँ हामीले सामान्यतया देख्छौँ अहिले विभिन्न सरकारी कार्यालयहरूमा ढिलासुस्ती हुने होइन, हामीले समयमा काम निकाल्न नसक्ने र हामीले चाहेको जस्तो उपलब्धि चाहिँ त्यहाँबाट युवाहरूले चाहेको उपलब्धिहरू हुन नसक्ने त्यस्तो खालको समस्याहरू अहिले पनि हामीले देखिरहेका छौँ।
जस्तो अब
र यी समस्याहरू मसिना मसिना समस्याहरू अब गभर्मेन्टले केलाउन सकेन भने चाहिँ ठुल्ठुला परियोजना, ठुल्ठुला कुराहरू मात्रै गरेर चाहिँ समृद्धिको बाटो लाग्न सकिँदैन। अहिले एकदमै मसिनो गरी हामी विभिन्न निकायलाई हेर्न सक्ने, व्यवस्थापन गर्न सक्ने बनेनौँ भने चाहिँ फेरि पनि हामी पछाडि पर्छौँ, हाम्रो नामको मात्रै परिवर्तन हुन्छ फेरि पनि।
सुरक्षा, सुशासन लगायतका कुराहरू पनि त्यतिकै आवश्यक पर्छ। सुशासनको अलिकति कुरा गऱ्यो हामीले होइन, नीति नियमका कुराहरू। ट्याक्कै जेसिसको दृष्टिकोणमा चाहिँ कस्ता खालका नीति अथवा सुशासन अथवा सुरक्षाका दृष्टिकोणले कुन तहसम्म जानुपर्छ राष्ट्र र समग्र राष्ट्रको समृद्धि हुने कुराहरू अझ अलिकति लागु हुन्छ।
हामी त कस्तो भने म एउटा संस्थाको नेतृत्व गरेको मान्छे, भर्खरै नेतृत्वबाट चाहिँ अहिले बाहिर निस्किएको छु। हामी सिस्टम असाध्यै फलो गर्नुपर्छ, संस्कार फलो गर्नुपर्छ, नियममा बस्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी। हामीसँग आबद्ध रहेका युवाहरू 18 वर्षदेखि 40 वर्षका युवाहरू जो चाहिँ सबै कुरामा पोख्त भएर निस्किनुपर्छ, सबैसँग क्षमता हुन्छ, सबै कुरामा पोख्त हुनुपर्छ र अरूलाई पनि आफू जहाँ नेतृत्व गर्छ त्यहाँ नेतृत्व गर्दै गर्दा त्यो संस्कारहरू, त्यो सिस्टमहरू फलो गर्न सिकाउनुपर्छ भन्ने मान्यता राख्छौँ। हामी त सबै निकायमा के अरे सिस्टममा चल्नुपर्छ भन्ने मान्यता राख्छौँ। र हामी आफू पनि हामी भन्दै के भन्छौँ भने हामी आफू जहाँ जहाँ आबद्ध छौँ, हामीसँग आबद्ध रहेका युवाहरू जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ त्यो संस्थामा चाहिँ यहाँ सिकेको कुराहरू अवलम्बन गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। र हामी ठुलो सङ्ख्यामा छैनौँ, जति सङ्ख्यामा छौँ त्यति सङ्ख्याले चाहिँ आफूले नेतृत्व गरेको र अहिले प्रतिनिधित्व गरेको ठाउँलाई चाहिँ सकारात्मक ढङ्गबाट चाहिँ आफूले सिकेको कुराहरू त्यहाँ इम्प्लिमेन्ट गरिरहेको हुन्छ। हाम्रो मान्यता त के हुन्छ भने हरेक क्षेत्रहरू होइन, तपाईँको प्रशासनिक क्षेत्र होइन, तपाईँको अरू अरू विभिन्न क्षेत्रहरू चाहिँ सिस्टममा चाहिँ चलोस् होइन। सिस्टममा चल्यो भने के हुन्छ भने सबै कुराहरू युवाको मात्रै कुरा होइन, सबैले चाहिँ नै मागेको कुराहरू फुलफिल हुनसक्छ, समृद्धिको बाटोमा लाग्न सक्छ भन्ने लाग्छ।
अब देशले भर्खरै अब करिबन 5 वर्षको लागि एउटा सरकार नेतृत्व पाइसकेको छ होइन, कानुन त ट्याक्कै यो कन्डिसनमा चाहिँ यी तपाईँले अहिले भन्दै गर्नुभएका कुराहरू इम्प्लिमेन्ट हुने चान्सेसहरू कतिको देख्नुहुन्छ
होइन, हामी अहिले नै अब सबै कुरा चाहिँ
अथवा सुशासनको सन्दर्भमा कस्तो अपेक्षा गर्न सकिन्छ?
हामीले अपेक्षा गर्नुपर्छ, किनभने धेरै वर्ष पछाडि अहिले यो वर्ष चाहिँ नेपालले एउटा थायी सरकार चाहिँ प्राप्त गरेको छ होइन। र हामीले विगतको केही वर्षमा चाहिँ पटक पटक चाहिँ निर्वाचनहरू भए होइन, मैले अघि नै भने व्यवस्थाहरू परिवर्तन भए, तर त्यतिखेर चाहिँ थायी सरकार प्राप्त गर्न सकेको थिएन नेपालले र अहिले थायी सरकार प्राप्त गरेको छ र यो सरकारले चाहँदाखेरि गर्न सक्छ र अहिले केही चाहिँ काम गर्न सक्ने केही आधारहरू अहिले देखिन थालेका छन्।
केही कामहरू इम्प्लिमेन्ट हुन थालेका छन् र यसको निरन्तरता र आगामी दिनमा अब विभिन्न विभिन्न चाहिँ विकसित कन्ट्रीहरूको इतिहासलाई पनि हेरेर अब नेपालले चाहिँ फड्को नमार्ने हो भने, अगाडि नबढ्ने हो भने चाहिँ अब फेरि यहाँका युवाहरूले, यहाँका जनताहरूले चाहिँ अब चाहिँ नैराश्यतादेखि बाहेक अर्को उपाय केही पनि छैन, किनभने पटक पटक परिवर्तनको लागि यहाँका जनताहरू, यहाँका युवाहरू लागिसकेका छन्।
जस अबको 75 साल भनौँ आउने वर्ष चाहिँ नेपाली जनताका लागि समृद्धिका हिसाबले फलदायक रहन्छन् अथवा चाहिँ नि देशले नयाँ सरकार पाइसकेको कन्डिसनमा, दिगो सरकार पाइसकेको कन्डिसनमा परिवर्तन हुनेमा जेसिस तपाईँ लगायत जेसिस सबै परिवार विश्वस्त हुनुहुन्छ?
हो, नयाँ सरकार र दिगो सरकार भएको कारणले गर्दाखेरि हामीले हाम्रा अपेक्षाहरू पुरा हुन सक्छन् भन्ने हाम्रो मान्यता हो र पुरा हुनु पर्दछ। र यदि पुरा भएन भने हामी जेसिसहरू त जहिले पनि सकारात्मक ढङ्गबाट परिवर्तन हुनुपर्छ भन्ने मान्यता राख्छौँ र यदि त्यस्ता परिवर्तनहरू सुरुवात भएनन् भने चाहिँ हामी फेरि पनि बेला बेला जसरी परिवर्तनको निम्ति हामी निस्किने गर्थ्यौँ, युवाहरू निस्किने गर्थे, के अरे हाम्रा आवाजहरू परिवर्तनको लागि उठाउने गर्थ्यौँ, बुलन्द बनाएर निस्किने गर्थ्यौँ, त्यसरी निस्किन्छौँ हामी।
अपेक्षा चाहिँ कतिको राख्न
हामी अपेक्षा राख्न सक्छौँ। अहिले दिगो सरकार छ, यो सरकारले चाहिँ गर्न सक्छ र यो सरकारले यदि हामीसँग भएका, हामीसँग आबद्ध भएका युवाहरूसँग यति धेरै क्षमता छ, परिवर्तनको लागि उपयोग गर्यो भने जुनसुकै बेलामा पनि उपयोग हुन तयार छ। ती युवाहरूलाई पनि उपयोग गरोस् परिवर्तनको लागि।
हस् दाइ, धन्यवाद जस्तो समय दिनुभयो।
एकदमै धेरै धन्यवाद समय दिनुभयो र हाम्रो युवाको आवाज चाहिँ टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण नेपालीमा पुर्याइदिने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र आउँदै गरेको नयाँ वर्षको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना, शुभेच्छा। धन्यवाद।